अझ कति सताउँछौ कति तडपाउँछौ भन, म टाढिएर गएँ भने कसरी फर्काउँछौ भन। अझ कति सताउँछौ कति तडपाउँछौ भन, म टाढिएर गएँ भने कसरी फर्काउँछौ भन। न सिउन मिल्छ न टाल्न मिल्छ मनको घाउ, न सिउन मिल्छ न टाल्न मिल्छ मनको घाउ, यो दुखेको मनलाई अझ कति दुखाउँछौ भन। नमस्कार, म पूर्ण समेत। आज मैले सर्जक गुमनाम प्रकृतिका 4 मुक्तकहरू लिएर उपस्थित भएको छु। उहाँको पहिलो मुक्तक मैले वाचन गरिसकेको छु। अब लागौं दोस्रो मुक्तकतर्फ। नजर एकै मान्छेमा सीमित कसरी हुन सक्छ, गल्ती गर्दा पनि सबै ठिक कसरी हुन सक्छ। नजर एकै मान्छेमा सीमित कसरी हुन सक्छ, गल्ती गर्दा पनि सबै ठिक कसरी हुन सक्छ। म भुल्छु भनेर पनि भुल्न सकेकी छैन अझै, म भुल्छु भनेर पनि भुल्न सकेकी छैन अझै, कोही दिलको यति करिब कसरी हुन सक्छ। सर्जक गुमनाम प्रकृतिको यो दोस्रो मुक्तक सुनिसकेपछि अब सुनौ तेस्रो मुक्तक। जिन्दगी यस्तै हो, यो सफर यस्तै हो, सधैँ दुखी रहने मुटु हर प्रहर यस्तै हो। जिन्दगी यस्तै हो, यो सफर यस्तै हो, सधैँ दुखी रहने मुटु हर प्रहर यस्तै हो। गएपछि फर्किएर फेरि आउनै जानेनौ, गएपछि फर्किएर फेरि आउनै जानेनौ, तिमी खोला भयौ र म बगर यस्तै हो। अहिलेसम्म मैले गुमनाम प्रकृतिका 3 मुक्तक वाचन गरिसके। अब उहाँकै आजको लागि चौथो तथा अन्तिम मुक्तक वाचन गर्दैछु। काँडाहरू बीच फुलको तलास कसरी गरौँ, काँडाहरू बीच फुलको तलास कसरी गरौँ, फेरि खुसी मिल्ला भन्ने आश कसरी गरौँ। काँडाहरू बीच फुलको तलास कसरी गरौँ, फेरि खुसी मिल्ला भन्ने आश कसरी गरौँ। हिजो आफ्नै हुँ भन्नेले त छोडेर गए आज, हिजो आफ्नै हुँ भन्नेले त छोडेर गए आज, अनि मैले तिमीलाई विश्वास कसरी गरौँ। हवस् त, आजका लागि मुक्तक वाचनको क्रम यति नै। फेरि अर्को बसाइमा अन्य सर्जकका साहित्यिक सामग्रीहरूका साथमा उपस्थित हुनेछु। तबसम्मको लागि म पूर्ण समितलाई बिदा दिनुहोस्। नमस्कार।